लाज लाग्दा हातले छेकेको नि। अनि तपाईँ किन पसिना पसिना हुनुभएको देवर बाबु? काम त अझै बाँकी छ नि।
ए भाउजू, किन ढोका लाउनु भएको? अहिले बुवा आमा आउनुभयो भने के भन्नुहुन्छ?
त्यसको कुनै फिक्र नगर्नु न बाबु। पहिला यो भाउजूको जवानीको रस चाख्नु न, कति रसिलो छ।
भाउजू के गर्नुभयो? मलाई पाप नलागोस् है, छट्नु भने।
पाप सबको कुरा छोडिदिनुहोस्, पहिला मलाई अँगाल्नुहोस् न।
कसको फोन आउँछ फेरि? दाजुको पो रहेछ। हेलो दाजु, होइन मसँग जिस्केको कि साँच्ची भनेको? आधा बाटो आइसकेको रे। ल ल राम्रोसँग आउनु, म यहाँ बा आमालाई भनेर तयार गर्दै गर्छु। अहिले मैले फोन राखेँ है। ए बा, ए आमा, एउटा खुसीको खबर छ, दाइ सहरबाट आउँदैछ अरे।
तेरो खुसीको कुरा यही हो, म त के के नहोला भन्ने ठानेको त।
दाइ मात्र आउनुभएको होइन बा, भाउजू पनि ल्याउँदै हुनुहुन्छ अरे क्या।
होइन, के भन्छ यो? कसको छोरी भगाएर ल्यायो त जेठाले?
छोरी त मान्छेकै होला, तर को मान्छेको हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन।
भइगयो नि त, अब जसकै छोरी भए पनि छोरा ल्याएपछि बुहारी मानेर भित्राउनै परिहाल्यो।
त्यसो भनेर कहाँ हुन्छ बुढा? बा अजात पो ल्याउने हो कि? आजभोलिका केटाकेटीले आफ्नो थर लुकाएर परिचय दिन्छन्। हाम्रो छोरो फेरि सोझो छ।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, अरू बेला थर लुकाए पनि बिहे गर्ने बेला त थर खुलाइहाल्छन् नि। तर सहरमा बसेको मान्छे गाउँमा बस्न मान्लान् कि नमान्लान्?
आखिर सहरमै जन्मेकी त पक्कै पनि होइन होली, किनकि सहरमा जन्मेको केटीले जस्तो पाए त्यसलाई केटालाई हेर्दै हेर्दैनन्। बरु बुहारी भित्राउने तयारी चाहिँ गर्नु पर्यो। आइपुग्ने बेला हुन लाग्यो होला, घरमा एउटा कुखुराको चल्लो छैन, बुहारी भित्राउँदा एक साग मासु त खुवाउनु पर्ने हो।
एउटा बैलरै भए पनि ल्याउनु पर्यो नि बुढा। आएकै दिन पनि मासु खुवाउन सकिएन भने त हाम्रो इज्जतै जान्छ नि।
त्यसो भए आमा छोरा भएर घर सफा गर्दै गर, फुल टिप, म तल गएर एउटा बोइलर लिएर आउँछु।
हुन्छ बा, आमा र म घरको तयारी गर्दै गर्छौँ, तपाईँ बोइलर लिएर आउनुहोस्।
फेरि जता गएको उतै नहराउनु नि, बैलर लिएर फर्किहाल्नु।
अब छोराले बुहारी ल्याउने खबर पाएको बेलामा म कहाँ गाउँमा बस्छु त, एकैछिनमा फर्किहाल्छु नि। ल अहिले म गएँ, तिमीहरू आफ्नो काम गर्दै गर है।
लु कान्छा, त पनि जा फुल टिप, म गएर आँगन बढार्दै गर्छु।
हुन्छ आमा, नयाँ भाउजू आउने बेला त्यति काम त गरिहाल्छु नि।
होइन, आज धेरै खुसी हुनुहुन्छ त। भत्ता आए के हो काका?
के भन्छु यो, मेरो भत्ता आउन अझै 10 वर्ष बाँकी छ, त्यसै दिन त सरकारले उमेरै नपुगिने भत्ता।
अनि मसक्क मस्किँदै कता हिँड्नुभएको काका?
आज मेरो जेठो छोरोले सहरबाट बुहारी ल्याउँदैछ रे, त्यही भएर एउटा बोइलर लिन जान लागेको। तँ चाहिँ कहाँ गएर आएको चाँदनी?
म मासतिर गएर आएको काका। भनेपछि रामदाईले सर केटी पो बिहे गर्नु भएछ काका? यस्तो खुसीमा त खसी पो काट्नुपर्छ त, कहाँ ब्रोइलरको कुरा गर्नुभएको काका?
बिहेको बेलामा त खसी र राँगा काटिहाल्छु नि, यो त मेरो घरको पहिलो कार्य पो हो त। आज त यसो बुहारी भित्राउने मेसो मात्रै गर्न खोजेको हो चाँदनी।
ल ल काका, बधाई छ, नयाँ बुहारी भित्राउँदै हुनुहुँदो रहेछ।
धन्यवाद चाँदनी। ल अहिले म जान्छु, छोरा बुहारी पनि आइपुग्ने बेला हुन लाग्यो होला।
हस् काका, नयाँ भाउजू हेर्न भ्याए भने भरे म पनि आउँछु।
भइहाल्छ नि चाँदनी, खै आफूलाई ढिला भइसक्यो।
आमा खै चाहिन्छ फुल?
एक मुठी टिपेर लिन कान्छा, ढोकामा राख्ने त हो नि, किन धेर चाहियो र?
होइन, दसैँ त गइसक्यो त, अनि किन आँगन सफा गर्नु भएको भाउजू?
लौ, आफ्नो घर आँगन सफा गर्नलाई पनि दसैँ तिहार आउनुपर्छ र? आफूले भ्याएको बेलामा जहिले सफा गर्दा भइहाल्छ नि।
होइन, आज यो घरमा पक्कै केही विशेष छ। कोही फुल टिपेर ल्याउँदैछ, भाउजू आँगन सफा गर्दै हुनुहुन्छ कि मलाई भन्न नमिल्ने हो र?
दिदी पनि आज हाम्रो घरमा नयाँ मान्छे आउनु हुँदैछ, त्यसको तयारीमा छौँ।
को चाहिँ आउन लाग्यो यसरी तयारीमा जुट्नुपर्ने? मन्त्री नै आउन लागेको हो कि क्या हो भाउजू?
नेताहरू हाम्रो घरमा किन आउँथ्यो र बाबै? उही चुनावको बेला मात्रै आउने हो। चुनाव जितेपछि कहाँ यस्तो गाउँमा हिँड्छन् र? महँगो गाडीमा हिँड्छन् नि। मेरो जेठो छोराले सहरबाट बुहारी लिएर आउँदैछ अरे, त्यही भएर भित्राउने तयारी गर्दै हो नि।
गाउँको नेतालाई चुनाव जिताएर सहर पठाउनु र सहरको केटी गाउँमा ल्याएर भित्राउनु एउटै हो भाउजू। सहरबाट छोराले बुहारी ल्याउँदैछ भनेर धेरै खुसी नहुनु भाउजू, यो खुसीले जिन्दगीभरि रुनी गराउला।
होइन, मेरो छोराले त्यस्तो बुहारी ल्याउँदैन, किनकि मेरो जेठो छोरा अरू जस्तो छैन। जे काम पनि सोचेर मात्रै गर्छ, संस्कारी नहोला तर कामदारी ल्याउँछ मेरो जेठो छोराले बुहारी।
खै सहरमा बस्ने केटीले यो गाउँमा आएर काम गर्छ जस्तो लागेन है भाउजू।
जे जस्तो भयो नि दाइले मन पराएपछि भइगयो नि, तपाईँहरूलाई के को टाउको दुखाइ?
टाउको दुखाइको कुरा होइन प्रकाश, मैले यथार्थ कुरा गरेको। अहिले म जान्छु, भरे नयाँ बुहारी हेर्न आउनु पर्ला।
आए आओ नआए नआओ, हामीलाई मन परे भइगयो नि, तिमीहरूलाई के को चासो?
त्यसो नभन्नु भाउजू, हामीलाई पनि हुन्छ नि चासो।
खोइ कान्छा, तेरो बाउ पनि कुखुरा लिन जानुभएको, यतिखेरसम्म आइपुग्नु भएन।
ऐ कान्छा, ल यो पहिला ल बना, दाइ भाउजू आइपुग्ने बेला हुन लाग्यो तेरो।
परिवार थपिँदैमा कुखुरै काट्नुपर्छ र?
हे त पनि समयकालदेखि चलिआएको चलन, जान खुरुक्क भनेपछि लगेर काटेर बना।
ल ल मैले काट्नु पर्ने त होला नि।
खै छोरा बुहारी पनि कतिखेर आइपुग्छन् कोनि, आफूलाई यहाँ बुहारी हेर्न कस्तो हतार भइसक्यो।
हजुरलाई मात्रै हो र? मलाई त झन् कतिखेर बुहारी आउलिन् र चप्प मै खाउँला जस्तो भइसक्यो। सारा गाउँले छिमेकीलाई देखाउनु पर्नेछ यहाँ।
कसले नाक दुखायो फेरि? को आएको थियो र दिउँसो यहाँ?
ए ऊ त्यहाँ माथिल्लो गाउँ कि कमली आएकी थिए, दिउँसो आएर सहरको मान्छे यस्तो हुन्छ रे उस्तो हुन्छ रे भनेर खुब धाक लगाएर गई।
गाउँलेहरूको अरू काम नै के छ र? ऐ कान्छा, फेरि पित्त फुटाउलास् नि, पित्त फुट्यो भने मासु मिठो हुँदैन।
रा खसीको चाहिँ फोक्सो खान हुने, यो कुखुराको चाहिँ किन खान्न हुने बा?
कुखुराको सानो बराउला नि, मलाई के थाहा त?
खसीको पनि सानो भए भए फाल्थ्यो होला है बा।
होइन, चुप लाएर कुखुरा नबनाएर किन मेरो गिदी खाइरहेछ? तिमी पनि हिँड खाना बनाउनुलाई। ल हिँड्नु जाऊ, म पनि मसला ससला कुटिदिन्छु। को कान्छाले कुरा काट्दैछ। ल उठ।
लाउ न आमा मासु पकाउन।
ल है बुढी, मासु चाहिँ अलि मिठो गरी पकाऊ है।
अब मासुमा चिनी हालेर पकाउने होइन के अरे, मैले जस्तो जानेको छु त्यस्तै पकाउने त हो नि। अब भोलिबाट नयाँ बुहारीले मिठो पकाउँछ अनि खाउँला नि।
सहरमा बसेकोले के पकाउनु जाने होला, होटेलमा किनेर खाने बानी पऱ्यो होला।
चुप लाग, धेरै नकरा। दाइ भाउजू आउने बेला उनलाई बरु त्यहाँ अक्षता अक्षता त्यो टिका सिका रेडी गर जा।
ए बा, मैले लिएर आएको छु त, लाउनुहोस्।
हो त्यहाँ राख।
सानो, हाम्रो घर यही हो। आमा, ए आमा,
ए बुढा बाहिर छोरा आए जस्तो छ।
सानो, आमा, बाबा दर्शन गर।
नमस्ते अङ्कल, नमस्ते आन्टी।
अङ्कल आन्टी होइन, बाबा आमा हो।
अब भोलिदेखि भन्छ नि, आज नौलो भएर लजाकी होली नि,
तँ चाहिँ के ट्वाल्ल परेर हेरिरहेको? तेरो भाउजू हो, नमस्ते गर।
ए कस्तो बिर्सेको, नमस्ते भाउजू।
अनि बाबु बुहारीलाई एकजोर लुगा किनिदिन सकेनस्? हेर च्यातेर होला, लुगा पनि छोटो भएको रहेछ।
आमा, यो कहाँ च्यातिएको हुनु नि, सहरको फेसन हो।
भोलिबाट लामो लगाइहाल्छ नि। ए कान्छा, त्यो अक्षर लिएर आइज जा।
ए हस् बा, म ल्याइहाल्छु नि।
अब हेर बुढी, छोराबुहारी भित्राउनु पर्ने त्यो कलशहरू तयार गरेको छ कि छैन, नगरे भए गरिहाल त छिटो तिमी पनि।
ए भन्नै पर्दैन नि, मैले अघि तयार गरेर राखेको छु।
ए लाउनु बा, मैले लिएर आएँ।
ल्याइस् खोइ आमा कता गई?
ल
ए आइज गाडी।
सानो आऊ।
ल राम्रोसँग घर गएर खानु, बुहारीलाई धेरै माया गर्नु, राम्रोसँग मिलेर बस्नु। ल पहिलो बुहारी भित्र आएको छ जेठो छोराले, ल राम्रोसँग गर्नुहोस् है त। सधैँ राम्रोसँग सासु ससुराको ख्याल गर्नु। पहिलो जेठो बुहारी भएर भित्रेको छौ, राम्रोसँग घर गरेर खानु, सबैसँग खुसी खुसी राख्नु, हाँसी खुसी भन्नु, सासूसँग धेरै झगडा नगर्नु, छोरालाई धेरै माया गर्नु। ल ल बुढी तिमी पनि लगाइदेऊ छोरा बुहारीलाई।
ल कान्छा यता आइज आइज। ल छोरा, खुसी लाग्यो बुहारी लिएर आएछस् राम्ररी। घरको बाउआमालाई पनि तिमीहरूले नै हो पाल्ने हेर्ने, राम्रो गर्नु। बुहारीलाई पनि राम्रो गर्नु, घरको बाउआमालाई पनि राम्रो गर्नु, इज्जत धान्नु। लु बुहारी तिमी पनि आयौ, खुसी लाग्यो। घरको इज्जत धान्नु, आफ्नो श्रीमानलाई मान्नु, सासू ससुरालाई आदर संस्कार गर्नु। के गर्नुपर्ने हो सबै थाहा भएकै होला अहिलेका त पढे लेखेका नानीहरूलाई। ल किन अब आऊ भित्र जाऊ, आइज छोरा तँ पनि भित्र।
ल ल लिएर जाऊ बुहारीलाई। ए कान्छा त पनि
यो खाना उता सारिदिनु त छोरा।
ल कान्छा दे, दाल पनि सार्दै कान्छा।
ल हाल्छ तँलाई।
राजा, खै त चम्चा? मैले त हातले खान जान्दिनँ।
होइन सानो, मासु र भात त हातले खाँदा पो मजा आउँछ त, त्यही माथि हाम्रो घरमा चम्चा छैन।
छोराहरूले किनेर ल्याउनु जानेको भए पो हुनु चम्चा।
बाउ न छोरा सबै एउटै ड्याङको त हो, कहिले घरमा चाहिने सामान ल्याउन जाने छैन।
अब यसरी खाने भाउजू हेर्न, यसरी खाए पो ज्यान लाग्छ त।
अलि मजाले खाउ न खाना, कसरी खाएको थियो?
खोइ त घरमा त कोही पनि देखिन त। ऊ हेर्नु त, जुत्ता त खतरा छ त।
त्यही त भने म बोलाउँछु है त भाउजूलाई। भाउजू, ए भाउजू, हामी नयाँ बुहारी हेर्न आएको, कता लुकाएर राख्नु भएको छ?
ए हामी त धमाधम भात खान लागेको थियौँ, कतिखेर आउनुभयो? बस्नुहोस् न।
दाइ, हामी गयौँ है, काम परेर अन्त्य हिँडेका थियौँ।
लौ कति छिटो जान लागेको, एकछिन बसेर जानु न।
होइन, हामी बुहारी हेर्न आएको, अब बुहारीलाई हेरिहाल्यौँ, अब हामी गयौँ।
होइन, बेहुलीको त रातो साडी चोली हुन्छ होइन र भने, यो बेहुलीको त आधा शरीर नाङ्गै छ त।
अनि अब खै बिहेमा लाउने होला नि त, अब कुर्ता सुरुवाल भए पनि लाउनु पर्ने हो, जेसुकै होस् त।
होइन है छोरा, अघि यहाँ गुन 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 गरेर सुनेको थिएँ, को बोलेको थिएँ?
ए त्यही पल्ला गाउँका दिदीहरू आउनु भएको रहेछ कि बुहारी हेर्नलाई, हेर्नुभयो जानुभयो।
आउँछ बुहारी हेर्न, डाहा गर्न आएका हुन्, मलाई थाहा छैन र। ओहो
बा भोज खान आएको थियो कि दाजु?
बिहे गर्नु त बाँकी नै छ नि, भोजमा बोलाउला नि, आइहाल्छन् नि।
भर्खरै बिहे गरेर ल्याउनु भएको नयाँ भाउजूलाई छोडेर कता हो एक्लै एक्लै रामदाई?
भर्खरै बिहे गरेको बुढी भनेर जहाँ पनि सँगसँगै लिएर हिँड्नु त, के कुरा गर्छ यो चाँदनी पनि।
तिम्रो बुढीलाई बाँदरले भगाएर लैजाला नि फेरि, लुगा लगाएको हेर्दै बाँदरले थुक्निला जस्तो छ।
होइन तपाईँहरूको काम छैन, अरूको चियो चर्चो गरेर हिँड्नुपर्छ कति न।
अनि गाउँमा पनि त्यस्तो कपडा लगाएर ल्याउने हो त? गाउँ समाजले के भन्छ?
गाउँ समाजमा देखाउनको लागि लिएर आएको हो र मैले बुढी, मेरो परिवारले स्वीकारेको छन् क्यारे?
ल ल जाऊ, कहाँ हिँडेको हो? तर यस्तो पाराले हुन्न है राम भाइ गाउँमा।
बेहुली बनेर आएको रे, आधा शरीर नाङ्गै, कस्तो आयो जमाना पनि।
तिमीहरूले मलाई धेरै रिस नउठाउने भनिदिएको छु।
राम्रो कुरा त कहाँ पच्छ र त्यो रामेलाई?
हे जाउँ हामी, पछि आफै बुझिहाल्छ नि। त्यही पनि यो गाउँमा टिक्ने होइनन् क्यारे ती भाउजू।
त्यही त भने, हेर्दै जाउँ न, एक दिन हामीले थाहा पाइहाल्छ नि, जाउँ।
के हो देवर बाबु, एक्लै एक्लै चुरोट पिउने, हामीलाई दिनु पर्दैन?
ए तपाईँ पनि पिउनुहुन्छ र भाउजू? हाम्रो गाउँमा त आइमाई मान्छेले चुरोट पिउँदैनन् भाउजू।
हे अरू कुरो छोड्नुहोस्, मेरो लाइफ मेरो रुल्स। खै दिनु चुरोट, मलाई तान्नुहोस्।
वाह भाउजू, चुरोट पिउन त मभन्दा सिपालु हुनुहुँदो रहेछ।
यो त नर्मल कुरा हो बाबु, मसँग सङ्गत गर्नु न, के के पो सिकाइदिन्छु। ल पिउनु,
भनेपछि भविष्यमा धेरै कुरा सिक्न पाइने भयो होइन त भाउजू?
मागेर त हेर्नुहोस् न, हजुरको लागि त ज्यानै हाजिर छ हो।
ज्यान त चाहिँदैन भाउजू, भोक लागेको बेला मिठो मिठो खाना पकाएर दिनु भाउजू।
खाना त के प्यासै मेटाइदिन्छु बाबु।
हजुर।
मेरो मतलब तिर्खा लागेको बेलामा पानी ल्याएर पिलाइदिन्छु भनेको के देवर बाबु।
होइन है बुढी, हाम्रो जेठाले के हेरेर बिहा गरे हो कुनि? बुहारीले देख्दा पनि मलाई अचम्म लाग्छ। खोइ त्यसले के घर गरेर खाली।
खै बुढा, नयाँ ठाउँ भएर त्यस्तो गरेकी हो कि मान्छे नै त्यस्तै खालकी हो कि?
केही कुरा गर्यो भने पनि झनक्क झन्किन्छे। के खालको मान्छे हो?
बुहारी भन्दा पनि हाम्रो छोरो नै त्यस्तो हो। कमसेकम गाउँमा आउने बेलामा त अलि राम्रो कपडा लगाएर लिएर आउनुपर्छ नि। गाउँ समाजले नि के भन्लान्, बरु तँसँग नयाँ धोती चुलो छ भने दे त, लगाउँछ कि।
सहरमा बसेकी मान्छेले कहाँ म बुढीले लाए जस्तो पहिरन लाउँछ त बुढा? हजुर पनि।
त्यही पनि आधा शरीर देखाएर लगाएको हुन्छ कपडा। मलाई त घर जान पनि लाज लागिसक्यो बुहारीको पहिरन देखेर।
बुहारी, तँसँग लामो लुगा छैन भने मसँग धोती चोलो छ, दसैँमा लगाएको नयाँ छ, लगा न त।
होइन, तपाईँलाई मेरो छोटो लुगाले के गर्यो? छोप्ने चिज छोपिरहेको छु क्यारे? बिहा गरेर ल्याउनेलाई यही छोटो लुगामा नजर गरेर बिहा गरेर लिएर आयो, तपाईँलाई के को चासो? हँ?
अलिक बिस्तारै बोल्नु बुहारी, गाउँलेले सुन्यो भने बुहारी भित्राउन पाएको छैन, झगडा सुरु भयो भन्छन्। मैले नराम्रो के भनेको छु र बुहारी? हाम्रो गाउँमा यति छोटो लुगा लाए भने गाउँलेले कुरा काट्छन्, त्यही माथि तँ त बिहे भएको नारी होस्। त्यसैले सम्झाउन खोजे कि सानो गल्तीले गर्दा किन नराम्रो बन्नु गाउँ समाजमा भन त।
पाखेहरूको कुरा सुन्ने मान्छे होइन म, बुझ्नुभयो? मेरो बाबुआमाको त 3 तले घर छ, महँगो गाडी छ, स्कुटी बाइक त कति हो कति हो। हामी खानदानी लाउने कपडा यस्तै हो, बुझ्नुभयो? गाउँको पाखेले मात्रै लाउँछन् धोती चोलो। र अर्को कुरा याद राख्नु सासु महारानी, अब यो घरमा मैले जे भने त्यही हुन्छ, गाउँ समाजको पछि लाग्ने होइन।
त्यस्तो नभन्न बुहारी, दुःख पर्दा साथ दिने भनेको यही गाउँ समाज हो।
मैले भनिसकेँ त तपाईँको गाउँ समाजको कुरा सुन्दिनँ भनेर।
हेर बाबु, तैँले बुहारी ल्याउँदैछस् भन्ने खबर सुन्ने बित्तिकै तेरी आमा र म कति खुसी भएको थियौँ, तर त्यो खुसी क्षणभरमै रह्यो। के सोचेका थियौँ, के भयो के भयो बाबु।
बा आमा, खासमा कुरा चाहिँ के हो मैले त बुझिनँ त।
के हुनु र बाबु, बुहारीलाई मेरो धोती चोलो लगा, गाउँ समाजले नराम्रो सोच्छन् भनेर भनेकी थिएँ, उल्टै मसँग झगडा पो गरे। सहरमा उसका बाबुआमाको 3 तले बिल्डिङ छ अरे, गाडी छ अरे, स्कुटी छ अरे, खानदानीकी छोरी हुँ म, मेरो सहरको ड्रेस यस्तै हुन्छ, यी त पाखेले लाउने धोती चोलो भनेर मसँग त्यसरी झगडा पो गरी हेर्न।
अनि तपाईँको धोती चोलो लाउँछ त मेरो बुढीले? हुने कुरा गर्नु नि। मेरो बुढीले छोटो लुगा लाउँदा तपाईँको के टाउको दुखाइ भयो?
कुरा टाउको दुखाइको होइन छोरा, कुरा हो इज्जतको।
मलाई नसिकाउनु, तपाईँहरूको इज्जत कसरी जान्छ कसरी जोगिन्छ मलाई राम्रोसँग थाहा छ।
होइन, यो कहिलेदेखि यस्तो भयो? पहिला त सोझो इमान्दार नै थियो त।
धनी बुहारी परेपछि छोराहरू यस्तै हुन्। अब केही समय हामी चुप लागेर बस्नुपर्छ, सब ठिक हुन्छ।
कस्तो यो सर्प पनि के कहाँ जान्छ यो सर्प पनि कस्तो कहाँ ठोकिन्छ झन्नैले ओभर भएको।
देवर बाबु, देवर बाबु,
हजुर भाउजू,
एकछिन यता आउनु न, भित्र काम छ।
के काम थियो होला?
एकछिन सानो काम छ के, छिटो आउनु न भने।
ए ल ल म आइहालेँ।
ए भाउजू, के गर्नुभयो, लाज लाग्दैन?
ती लाज लार त हातले छेकेको नि। अनि तपाईँ किन पसिना पसिना हुनुभएको देवर बाबु? काम त अझै बाँकी छ नि।
ए भाउजू, किन ढोका लाउनु भएको? अहिले बुवा आमा आउनुभयो भने के भन्नुहुन्छ?
त्यसको कुनै फिक्र नगर्नु न बाबु। पहिला यो भाउजूको जवानीको रस चाख्नु न, कति रसिलो छ।
भाउजू, के गर्नुभयो? मलाई पाप नलाग्छ है, छट्नु भने।
पाप सबको कुरा छोडिदिनुहोस्, पहिला मलाई अँगाल्नुहोस् न।
घरमा छोरा बुहारी भएर नि के गर्नु, दुःख जति बुढाबुढीले गर्नु परेको छ।
के गर्नु त बुढा, छोराको दिमागमा गोबर भरिएपछि यस्तै हुँदो रहेछ।
हो बुढी, हो के गर्नु अब।
ए बा, ए आमा, एकचोटि घरमा हिँड्नु पर्यो, घरमा घिनलाग्दो घटना घटिरहेको छ।
होइन, के भन्छ यसले, के भयो फेरि?
यस्तो कुरा तपाईँहरूलाई कसरी भन्ने, पहिला घर हिँड्नु न।
होइन, के घटना घट्यो फेरि त्यस्तो भन्नै नहुने? हामी काम गर्दैछौँ, एकछिनमा आउँछौँ त जा।
देवर भाउजू भित्र ढोका थुनेर बसिरहेका छन्।
अनि देवर भाउजू चाहिँ भित्र बस्नै नहुने हो र, गफ गरिरह होला नि।
मेरो आँखाले सबै देखेर बाहिरबाट चुक्कु लाएर आएको छु। जाउँ न, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
ए बुढा, के भन्छ यसले, हिँड्नु न घर छिटो।
यो बुढेसकालमा यो कानले के के सुन्नुपर्छ।
ला बाबु, बाहिरबाट चुकुल पो लाग्छ त।
के भन्नुहुन्छ भाउजू? अब के गर्ने होला भाउजू, तपाईँले त हो नि।
जान्नु बाबु, तपाईँ माथि गएर झ्यालबाट हाम फालेर ढोका खोल्नु, अनि तपाईँ गाउँतिर जानु न। जान्नु।
हस् भाउजू।
किन फर्केर आउनुभएको बाबु? यो
भाउजू, दाइ आमा बुवा आइरहनु भएको।
बर्बादै भयो नि।
यो सब तपाईँले गर्दा हो भाउजू, म तपाईँले गरेर भनिदिन्छु।
अहिले मजा लिने बेला चाहिँ खुब पसिना आउने गरेर लियो, अहिले मलाई दोष लाउँछौ।
ल हेर्नुहोस्, यिनीहरूलाई चुक्कु लाएर थुनेर राखेको छु। अब यिनीहरूलाई के सजाय दिने हो तपाईँहरूको हातमा छ बाबामा। अब म केही बोल्दिनँ, तपाईँहरू गर्नुहोस्।
जा ढोका खोलेर ल्याइजे, यिनीहरूलाई चार हात खुट्टा पारेर सिस्टो पाइ लाउनुपर्छ यस्ता विजेताहरूलाई।
अब निचो दाँत देखाउने होइन, खुर्क्क बाहिर हिँड्नु। तिमीलाई सालेको त आइज।
थुक्क गोरु, तँलाई मैले दुःख गरेर हुर्काएको आज यही दिन होला हो। ए जेठा, डोरी ल्याएर यिनीहरूको हात बाँध्दे, यिनीहरूलाई के गर्नुपर्छ मैले जानेको छु।
एकचोटिलाई माफी दिए भइहाल्यो नि, कसैले देखेको छैन क्या।
तिमी पनि चुप लाएर बस। सानो तिनो गल्ती होइन यिनीहरूलाई माफी दिनलाई। यस्तो व्यवहार त पशुले मात्र गर्छन्, मान्छेले गर्दैन। भाउजू र देवरको सम्बन्ध भनेको आमा छोराको सम्बन्ध हो। आमा छोराको सम्बन्ध भएको मान्छेले यस्तै गर्छन्।
तेरो यो बेस्या धन्दा सहरमा चल्छ, गाउँमा होइन। त सहरमा बिग्रेर हिँडेको बेस्यालाई सुधारेर मेरो घरमा भित्राउनु नि मेरो ठुलो गल्ती भयो। बामाले बुहारीले झगडा गरी भनेर भन्दाखेरि पनि तेरो लागि उल्टै म नराम्रो भएँ। किन थाहा छ? किनकि म तेरो नियतको चर्चा गर्न चाहन्न थिएँ। आज आएर तेरो नियत देखाइ छैन। तेरो यस्तो धन्दा सहरमा चल्छ, यो मेरो स्वर्ग जस्तो गाउँमा गाईलाई पनि माता सम्झेर पूजा गरिन्छ, बुझिस्?
भन कान्छा, तैँले यस्तो किन व्यवहार देखाइस्? भाउजू भनेको आमा समान हो, तँलाई अलिकति पनि लाज लाग्दैन?
मैले यस्तो गरेको होइन आमा, भाउजूले नि भित्र बोलाएर यस्तो गर्नुभएको।
के रे फेरि भन्नु त, म भित्र गएको बेला आफैले ढोका लाएर जबरजस्ती गर्नुभयो होइन?
यस्तासँग के जवाफ मागिरहेको तैँले? यो नारी त घरमा आउने बित्तिकै मलाई शङ्का लागेको थियो, यसले घर गरेर खान्न भन्ने।
लाउनु, तँलाई मैले आफूलाई भन्दा बढी माया गरेको देखाइ छैन? त मेरो लागि मरिस्। जुत्ताको माला लगाइदिनुहोस् यिनीहरूलाई।
तँलाई हुर्काए बढाए आज यही दिन देख्नलाई रहेछ मरेको मुर्दा। जा डाँडै काटेर जा। तँलाई पनि मेरो घरमा त छोरी थिएन, तँलाई छोरीसम्म माया गरेर राखे, यति माया गरेको थिएँ तँलाई पचेन, यस्तो कुकर्तुत देखाइस्। जा तेरै सहरमा गएर गर, जा लु जा डाँडै काटेर जा।
जा।